यो चाहिँ स्पेसल्ली केटाहरूको लागि हुनसक्छ होइन, किन जति कुरा बुझाएर बुझ्दै खोज्दैन, यति मजाले प्रब्लम अभोइड गर्न सक्ने भए त लाइफमा धेरै रमाइलो हुन्थ्यो होला होइन। त्यो त वाह, यो हो नि त, त्यही हो, धिक्कार छ तिमीहरूलाई। You ask me who I am, I ask you who are you. हुन त खसीलाई नै सोध्नुपर्छ, खसीले भन्छ नि त होइन कति गाह्रो भएको छ कि नै भनेर। पारा इन्टरनेट पार्टनर सजिलो नेट, सरल सुलभ र सुपथ। Hello and welcome back to my channel. के चले सबजनाको। सो आजको भिडियो चाहिँ स्पेसल्ली फर हाम्रो आशिका तामाङ दिदीको रहेको छ होइन, किनभने हाम्रो आशिका तामाङ दिदी चाहिँ फर्किसक्नु भएको रहेछ and I'm feeling a bit bad, किनभने अलिअलि जे जस्तो भयो नि अलिअलि राम्रो काम त गर्नु नै भएको थियो होइन। So yeah, let's see her videos January खै त my mental health right now.
घोडाज्यू, कहाँ हो तपाईँको घर? पोखरा हो? हो, नमस्ते।
अरे
कति प्यारो घोडा, मेरो प्यारो घोडा हो तिमी।
होइन, मान्छेहरू नै त्यस्तो भइसक्यो होइन, त्यही भएर जनावरै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मान्छेसँग बोल्नु सट्टा बरु जनावरै ठिक हुन्छ भन्नेवाला स्टेट पनि आइसक्यो होइन। के के हो her nonsense when she was on period.
नमस्ते। अहिले चाहिँ होइन नेपालमा दसैँ आउनु लागेको छ। अनि त्यसपछि गएर सबैजना नेपालीहरूले चाहिँ दसैँ राम्ररी मनाउनु होला, सबैलाई मेरो शुभकामना छ। तर मेरो एउटा कुरा के भने दसैँमा चाहिँ सबैजनाले चाहिँ होइन मासु खान्छ मानिसहरू सबैजना मिलेर चाहिँ होइन कुखुराहरूको, अनि त्यसपछि गएर अनि भैँसीहरूको, अनि त्यसपछि गएर खसीहरूको चाहिँ हत्या गर्नुहुन्छ होइन। त्यो कुरा चाहिँ मलाई एकदमै, म चाहिँ त्यो कुरा चाहिँ एकदमै, म त्यो कुरामा चाहिँ एकदमै मलाई चित्त दुख्छ। किन भन्दा चाहिँ खानुपर्छ होइन, मासु खानुपर्छ, तर त्यसरी अरूको हत्या गरेर होइन, त्यसरी चाहिँ अरूको चाहिँ परिवार घर बिगारेर चाहिँ प्लिज हत्या नगर्नु होला भन्न
परिवार घर ओके, यो भिडियो चाहिँ अफिसियल्ली हामीले सुरुमै चिनेवाला होला होइन। एन्ड त्यतिखेर चाहिँ हाम्रो आशिका दिदी वाज नोन एज खसिनी दिदी। अनि अब सिधै मासु नखा भए नखाने नखा भनेर सजेस्ट गरायो भए ठिकै हुन्थ्यो होला होइन। खानुपर्छ नि भनेर छ फेरि, अनि परिवार नियन्त्रणको कुरा गरेछ। ओके, सो त्यही हो। तर पिरियड हुँदाखेरि त्यस्तो कुरा चाहिँ कसैले पनि गर्दैन है, राम्रो कुरा गर्छ। त्यो केटाहरूलाई फेरि अलिकति कुरा चाहिन्छ होइन बिल्ला हान्नलाई, त्यसै सुरु हुन्छ। अनि हुन चाहिँ यस्तो यस्तो भिडियो ठिकै छ।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन यति।
यो चाहिँ स्पेसल्ली केटाहरूको लागि हुनसक्छ होइन, किन जति कुरा बुझाएर बुझ्दै खोज्दैन, तर कोही कोही चाहिँ बुझ्ने नै हुन्छन् होइन। Okay, this is meme from my side featuring Ashika Tamang दिदी होइन। एउटै कुरा 10-12 चोटि आफ्नो भाइ बोयफ्रेन्डहरू केटाहरूलाई भनिराख्नु परेपछि लेमी।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन यति।
Yeah, flow मेरो जस्तो के रावण, आतङ्क बसाउने कहाँ भन, कमजोर मुटुलाई जा।
यो हो नि त पारा।
My God, bro.
Oh, hell no, man.
त्यो टिप्नु पर्छ आउनु भयो नि, त्यो त फाल्नु हुँदैन नि त्यसरी, त्यसरी फाल्नु हुँदैन, बुझेँ मैले।
What the fuck, man? Get your ass on, boy. You get your
मैले चाहिँ यो वाला भिडियो हेरेको थिएँ होइन, सुरुमा चाहिँ ओहो कङ्ग्रेचुलेसन भन्दै आउनु भएको थियो नि त। अनि ओके केटीले चाहिँ फोहोर राम्रै ठाउँमा फालेछ, त्यसको खोल राम्रै ठाउँमा फालेछ कि के हो भनेर सोचेको थिएँ होइन। अनि पछि त होइन रहेछ। अनि कमेन्ट सेक्सन पढाएको थिएँ, अनि कतिजनाले चाहिँ यो के अरे अब I don't know बोल्नै नसक्ने होला होइन, तर आशिका तामाङ दिदी अगाडि आएपछि बोल्न नसक्ने भयो कि भन्नेवाला थियो क्या, which was on humorous side. त्यो बिल्ला हान्न खोजे होइन होइन, किनभने आशिका तामाङ देखेपछि धेरैजना भाग्ने मान्छे चाहिँ भेटेको छ अहिले, if they are doing wrong होइन, के के फाल्ने फोहोरहरू फालेर हुन्छ, यताउता सुसु गरेर हुन्छ, त्यो वाइजले नि हो। मैले त ल केटीले डस्टबिनै फाल्यो होला नि त भनेर सोचिरहेको थिएँ, भरे त फुटपाथमै यत्तिकै फाल्दो रहेछ, which was bad.
तपाईँले बोल्नु सक्नुहुँदो रहेछ, मैले बुझेँ होइन, तर त्यसरी फाल्नु हुँदैन नि। प्लास्टिक खोल कहाँ फाल्नुभयो तपाईँले? कहाँ फाल्नुभयो मलाई देखाउनु त। के हो नाम तपाईँको? ए बोल्न सक्नुहुन्न?
आफै आफै भनेको छ क्या होइन, तपाईँ बोल्न सक्नुहुन्न थाहा छ मलाई, पछि फेरि ए बोल्न नाम के हो, हुन त नाम सोध्ने बानी पऱ्यो होला दिदीलाई, किनभने अहिले घोडाको पनि नाम सोध्नु भएको थियो, अनि एक दुइटा कुकुरको पनि नाम सोधिरहेको देखेको थिएँ मैले। ठिकै छ, राम्रो हो, बोल्नु राम्रो बानी हो। फियर अफ आशिका तामाङ रे।
दाइ पिसाब फेर्दा फेर्दै आशिका तामाङ भिडियो गर्दै आयो भने के गर्ने?
क्यामेरातिर फर्किदिने अनि सरी भन्ने।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन यति।
कहिल्यै बधाई नपाएको म 81 बधाई पाएपछि रे। ओके।
यहाँ आउनु न, तपाईँले धेरै योगदान दिनुभएको छ कि हाम्रो देशको लागि भनेर।
अरे।
यहाँ आउनु त,
के भन्नु
तपाईँलाई सम्मान गर्न चाहन्छु म हाम्रो संस्थाबाट।
छैन,
गुट्का खाएर कहाँ फाल्नुभयो? खोल खाएर कहाँ फाल्नुभयो? गुट्काको खोल खोइ?
छैन मसँग, मलाई थाहा छैन।
ऊ त्यो कसको त्यो थाहा छैन? भर्खर कुत्ता फालेको थाहा छैन?
तर थाहा छ मेन फोहोर गर्ने मान्छे भनेको चाहिँ गुटखा खाने नै, भोला खाने नै हुन्छ क्या होइन। उनीहरूको अब खाना त खाउन् त्यो आफू मतलब भएको चिज होइन, तर नखाएकै वुड बी बेटर होइन। उनीहरूले खान्छ त्यो खोल पनि यत्तिकै खाएर फुत्तै फालेर हुन्छ क्या, धेरै ठाउँमा देखाएको छ मैले पनि। अनि थुक्ने पनि त्यही तरिकाले त्यो हुन्छ नि, जताततै रातो पिरो बनाएर राखेको हुन्छ, which is very bad. So भोला खाने जनताहरू खानु छ खाओ, तर खोल गोजीमा हालाओ, जहाँ पाए नथुकाओ भनेर म चाहिँ सजेस्ट गर्न चाहन्छु। अरू मेनली त नखाएकै वुड बी बेटर।
धेरै हाम्रो देश चाहिँ सफा बनाउन अभियानमा तपाईँले साथ दिनुभएको मलाई।
ल आज मलाई आज विस्तार भयो कि म राम्रो नागरिक बन्नु।
ल नागरिक हुनुहुँदैछ, सफा नागरिक हुनुहुँदैछ। ल Thank you.
Thank you, thank you.
यहाँ समात्नुहोस्। Thank you तपाईँलाई, thank you हो। यो फाल्नु राम्रो हो कि होइन?
यो मिम अर्को वेले नि राख्न सकिन्छ थाहा छ। My maths teacher trying to make me understand about something topic होइन। अनि यो किनभने यो मान्छेलाई के भइरहेछ त्यो आइडियै छैन जस्तो, किनभने सुरुमा आउने बित्तिकै त टिपेर त राख्थ्यो होला नि त होइन। And he is trying to process, okay let's see उठाउँछ कि उठाउँदैन।
बाटोमा फाल्नु फोहोर बाटोमा यस्तो गुड्का खाएर फाल्नु राम्रो हो कि होइन?
नराम्रो हो,
नराम्रो हो। ल टिप्नुहोस् न, ल टिप्नु त, ल टिप्नु।
हाम्रो गल्ती भयो, हाम्रो
हाम्रो गल्ती हो, त्यही पनि सम्मान पाउनु भयो नि त तपाईँले त मबाट।
ओके
भगवान् हाम्रो गल्ती भयो।
तपाईँको गल्ती भयो। ल टिप्नु त, कहाँ हो गुड्का?
अरे
तपाईँको गुड्का कहाँ खाएर फाल्नुभयो तपाईँले?
तिमीहरू सिधो मान्छे जति भन्यो मैले जति भन्यो।
देखाउनुहोस् त गुड्का कहाँ खाएर फाल्नुभयो, आउनु त।
अझै पनि त्यो टिप्नु पर्छ भन्ने छैन क्या, गल्ती गरिहाल्यो भने त्यसलाई सुधार्नु पर्छ भन्ने छ नि त, त्यो पनि छैन। यत्तिकै दङ्ग परिरहेछ। अब टिप हाम्रो आशिका तामाङ दिदीले चाहिँ टिप्नै लगाउँछिन् जस्तो छ।
ल गल्ती भयो, गल्ती भयो हो।
ओ यस
ल पकेटमा यसरी ठाउँ राख्ने ठाउँ रहेछ त।
हो
आज सम्मान पाउनु भयो। मलाई चिन्नुहुन्छ?
हाम्रो ओ दिदी, हाम्रो सम्मान भएन, हाम्रो बेइज्जती भइरहेको
मेरो नाम आशिका तामाङ
ए
हो। ए बेइज्जती भयो।
यो हाम्रो गल्ती, हाम्रो गल्ती हो। यस्तो अब गल्ती नगर्ने कहिले जिन्दगीमा।
वाह हो, ए यत्तिको दिमाग आएपछि चाहिँ केही हुन्छ, ओभर लाग्ला भन्ने सोध्छ होइन।
जिन्दगी नगर्ने
अब त्यो सबैलाई सम्मान गरेर त हुँदैन। सो यति भन्न चाहन्छु कि जहाँ पाए त्यही फोहोर नगरौँ, चेन्ज स्टार्ट फ्रम आफै भनेर भन्छ त, च्यारिटी बिगिन्स एट होम भन्नेवाला ऊ पढेछ कि छैन लाइन, आफैबाट चेन्ज गरौँ भने बिस्तारै अरू पनि चेन्ज हुन्छ कि भन्ने आश राखौँ।
ल कसम खाउँ। तर यो राख्नु, घरमा लगेर राख्नु, पास सिक्नु भयो नि तपाईँले होइन? ल ल हस्, ल धन्यवाद। हस्।
गजबको सङ रे। ओके यो चाहिँ कुलमान घिसिङ टाइपको वालाको थियो उसलाई।
टुकी बालेर
वाह
जनता हेरेको हेरै, जनता हेरेको हेरै, सरकार पेलेको पेलै, सरकार पेलेको पेलै, हामी हेरेको हेरै।
यत्तिको ट्यालेन्ट भयो भने चाहिँ प्रोटेस्ट हेर्न नि रमाइलो हुन्छ होला, मान्छेहरूलाई नि अलिकति दिमाग घुस्छ होला नि, वा के कुरामा चाहिँ प्रोटेस्ट भइरहेछ भने एक्चुअल थाहा त हुन्छ होइन, रादर देन अँ मैले त साथीले बोलाएर आएको, अँ म त यतिकै हेर्न आएको भन्ने टाइपको भन्दा नि मेन मोटिभ थाहा हुनु पर्यो एन्ड गीत पनि गाइदियो भयो। Yes me when a difficult questions come up on the exam रे।
चाहिँ स्कुटर छ अनि यहाँ चाहिँ हेलो सर नमस्ते।
सरकारी स्कुटर रहेछ नि त।
आज बिदा होइन र? बिदा होइन आज? अनि तपाईँ सरकारी गाडी बोकेर हिँड्नु भएको त? हजुर यहाँ पस्नु त, पास देखाउनु त सर। हेलो सर, ल ल
त्यो यति मजाले प्रब्लम अभोइड गर्न सक्ने भए त लाइफमा धेरै रमाइलो हुन्थ्यो होला होइन। त्यो त त्यही त क्या इग्नोर गरेर गइदिएर अब माऱ्यो ए फेरि अब भाइरल हुने भयो भनेर पुरा बटार्थ्यो जस्तो दाजुले।
सर यसरी भएको छ हेर्नु, सरकारी बिदा हो तर यसरी मान्छे ताप।
नो वान आशिका तामाङ गाईको पनि सिङ हुन्छ अरे।
यहाँ चाहिँ हाम्रो दर्शक विज्ञहरूलाई चाहिँ देखाउनु लाग्यो। हजुरको सिङ खोइ त, दुईटा सिङ काट्या त होइन नि कतै? यस्तो सिङ नभए गाई भगवान् कसम मैले अहिलेसम्म देखाएको छैन। This is गाई।
अनि उसको सिङ छैन, हेर्नुहोस् हेर्नु, यो अगाडिको यो चाहिँ के हो थाहा भएन। अनि सो ब्युटिफुल, अनि सी is. अनि ल मैले तानिनँ है, मैले यो मसँग नरिसाउनु, यो नाकको ठेडी मैले कोच्दै होइन कि कसले हालिदिएको, तपाईँको मालिकले हालिदिनु भएको। हेर्नु त कस्तो राम्रो गाई, आमा हेर्नु त सिङ छैन उसको।
She is a very much animal lover जस्तो लागिरहेछ मलाई चाहिँ होइन, the way she talks to them. मलाई त कहिलेकाहीँ त पुरा भित्र त त्यो असली पावर छ एनिमलहरूसँग बोल्ने छ कि क्या हो जस्तो लाग्छ हाम्रो आशिका दिदीसँग, किनभने हान्दा नि हान्दैन, टोक्दा नि टोक्दैन, केही नि गर्दैन नि त आशिका दिदीलाई। त्यो पुरा मजाले कम्युनिकेटै गरेर आउन पनि सक्छ होइन, हुनुहोस्। अब टिचरले सरसफाइको बारेमा एउटा कविता भन् भनेपछि म अरे
मर्निङ वाकमा कुकुरलाई बाटोमा हगाउनेहरू, पराकको खोल फुत्त फाली फोहोर पार्न सघाउनेहरू, व्यर्थै जन्मियो यो धरतीमा, धिक्कार छ त्यस्तो जिन्दगीलाई जसले आफ्नो घरको फोहोर लगेर खोला नदीमा लगेर बगाउनेहरू, मर्निङ वाकमा बाटोमा कुकुरलाई हगाउनेहरू।
वाह, यो हो नि त, त्यही हो, धिक्कार छ तिमीहरूलाई, धिक्कार। सफा सुग्घर भन्ने गर्नुपर्छ या मलाई मन पर्यो। क्या त्यो एक्चुअलमा हगाउनेहरू उ गर्नेहरूलाई त क्या मुटुमा पर्छ होला है, ओहो यस्तो भने धिक्कार छ भने चसक्क त हुन्छ होला नि आफूले गल्ती गरेको छ भने त। बागमती सभ्यता अफिसका हाकिमलाई थर्काउँदै आशिका तामाङ रे।
किन कामेको तपाईँको? Why your hand is shaking like this? तरिका हो कर्मचारीको तरिका, प्रमुखको।
हो क्या, यत्तिको मान्छे अझ चाहिने कुरामा हो, 4-5 जना मान्छे भयो भने चाहिँ जे होस् रमाइलो हुन्छ जस्तो छ होइन। आफ्नो काम कसरी गर्ने के गर्ने भनेर अलिअलि नलेज त होला नि, बरु एक दुईटा नराम्रै पक्ष नि किन नहोस्, राम्रो पक्ष त अलिकति छ भन्यो भने it would be good भन्ने सिचुएसन छ हाम्रो अहिलेको कन्ट्रीमा। When your dog pees right after cleaning रे, ओके।
पिसा फ्याँक्ने ठाउँ हो यो, त्यहाँ माथि छैन पिसा फ्याँक्ने ठाउँ, यहाँ मुत्ने हो। लाज सरम नभएको त्यो त छ त त्यहाँ मुत्ने ठाउँ।
यो वालाले चाहिँ अति नै गरेको थियो होइन, तर हुन त्यो अब हामीले पनि कहीँ गइरहेको बेला होइन अप्ठ्यारो नै फिल हुँदैन भने मलाई त्यो चाहिँ अचम्म लाग्छ कि कलङ्की पुलमा पनि हुन्छ नि अलिकति आफ्नै देश हो आफ्नै ठाउँ हो अलिकति सफा राखौँ भन्ने छैन, गएर सुसु गर्ने हतार भएको छ। अरे शिव, कस्तो कन्ट्रोलै गर्न नसक्ने हो कि के हो, अचम्म छ। केटीहरू चाहिँ हातीपति देखाउँदैन, केटाहरू नै हुन्छ फेरि। Why God why, केही प्रब्लम हुन्छ हो केटाहरूलाई सुसु रोक्नलाई? अरू सु त पहिल्यै गर्न पनि सकिन्छ होला नि त। हाय के हो क्या, तातो रिस भएको मेरो क्लासको केटी रे।
रुन हुँदैन, गलत काम गर्नु हुँदैन र अन्याय आशिका तामाङले सहँदैन।
वाह,
काम छ नि, मलाई काम नआउँछ फेरि एकछिनमै।
नेपालीमा नबुझेपछि अङ्ग्रेजीमा सम्झाउँदै आशिका रे। ओके,
तामाङ तपाईँको विदेशबाट आएर लड्नु भएको छ भने उहाँलाई सपोर्ट गर्नुपर्छ।
मेरो नाम नलिनु न, उहाँ को भनेर त सोध्नु भयो त। He asked me who I am. I am also asking you who are you.
who are you?
Can you give me answer? आउन तपाईँ
अब के थाहा त्यो भयो भएछ के नि बोल्ने, तर this was very रमाइलो मिम होइन। He asked me who I am, I ask you who are you. Me too my कसलाई भनिन्छ, कसलाई भनिन्छ, I don't know कसलाई भनिन्छ, कमेन्ट डाउन बिलो मिल्छ भने भनिदिउँ। ACP asking Tamang on her duty रे। ए ओके, मलाई पढ्न आउन छोड्यो जस्तो छ। ACP Ashika Tamang on her duty रे, आस्किङ हर शिव।
यहाँ आउनु त, गुड्का खाएर कहाँ फाल्नु भयो? गुड्का खाएर कहाँ फाल्नु भयो?
अरे
यो फाल्ने हो त गुड्का खाने ठाउँ हो त यो?
अझ
हजुर, गुड्का खाने ठाउँ हो त यो?
त्यही हुन्छ क्या, हामीले जब त्यो के भन्छ कतै बाहिरतिर फोहोरहरूमा धेरै देख्यो भने पनि गुटका भोलाकै प्याकेट हुन्छ क्या, त्यहाँ त चुरोटको पनि देखिरहेको थिएँ मैले, which is very bad habit.
हो, टिप्नुहोस्, आउनुहोस् आउनुहोस्, टिप्नुहोस्। यस्तो पुलिसमा, नेपाल पुलिसमा जाइखाने मान्छे गुड्का खाएर बाटोमा फाल्छन् भन्नुहोस्।
त्यही भने अझ त्यो दाजुले चाहिँ त्यो चुरोटको बट्टा नि के भन्छ उचाल्दा भए चाहिँ रेस्पेक्ट चाहिँ दिन्थ्यो क्या जे भए नि, तर त्यही मात्र उचाल्नु ठिक। सिम्पल क्वेसनको सिम्पल एन्सर।
यस्तोमा हालेर लान्छ खसी, गाह्रो हुँदैन उसलाई? हजुर, खसीलाई सोध्ने होइन, किन तानेको तिमीले त्यसरी? त्यसरी तान्ने होइन।
हुन त खसीलाई नै सोध्नुपर्छ, खसीले भन्छ नि त होइन कति गाह्रो भएको छ कि नै भनेर।
हाम्रो खसिनी दिदी पो झन् खसीहरू क्या माया लाग्छ, उनीहरूको घर परिवारलाई गाह्रो हुन्छ भन्ने कुरो बुझ्दैन। ओके, न्यू सङ रे।
के हो? के हो? के हो यसको नाम? यसको नाम? यसको नाम?
कुकुर हो, कुकुर।
कुकुर? कुकुर? कस्तो मान्छे हुँदो रहेछ।
यो कुरामा चाहिँ मलाई ठिस लागेको थियो, के उसको नाम भन्छ, अब कुकुर हो भनेर भन्छ, अब काले मोटे साले के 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 त होला नि त होइन, तर कुकुर हो भनेपछि अनि रमाइलो कस्तो खालको मान्छे रहेछ भनेर लास्ट रमाइलो लागेको थियो मलाई।
कुकुरे, कुकुरे। यो यसको नाम के हो?
खोइ।
काले कि मोटे यसको नाम?
खोइ।
काले कि मोटे अरे?
के हो तिम्रो नाम? सेते हो तिम्रो नाम? कत्रो बिग डग त, कति मोटो त। कुकुरले हेर्नु त आइसक्रिम खाएको, आमा ओहो। सो नाइस डग, यत्रो big dog, and she like to eat ice cream and he like to sleep in यहाँ भुइँमा।
अरे
यस्तो खालको डग त मैले देखाएको थिइनँ
me trying to speak in English in school. He big dog, mote dog. Okay, yeah, he tried. त्यस्तै त हुन्थ्यो नि हाम्रो, ठिकै छ। तर हामीले इङ्ग्लिस प्राय कन्भर्सेसनमा युज नगर्ने भएर होला, किनभने हाम्रो दिमागमा त खत्रै इङ्ग्लिस चलिरहेको हुन्छ होइन, जब मुखबाट निस्किन्छ त्यो खतराको खटारा कतिखेर हुन्छ नो आइडिया।
रहेछ अन्त। सुन्यौ मलाई? ओहो, बाई बाई डगी, ल बाई। तिम्रो नाम भन त।
मलाई आशिका तामाङ दिदीको इपिक मोमेन्ट भनेर चाहिँ के लागेको थियो भने होइन, एक दिन अगाडिसम्म माछाहरूलाई छोडिदिनु यान त्यान भन्नेवाला के के भिडियो देखेको थिएँ नि त, अनि त्यही भिडियोमा कनेक्ट गरेर त्यो माछा हुन्छ नि 1 2 3 भनेर गरेर हालिरहेको वाला आएको थियो क्या। अनि त्योमा चाहिँ अलिकति के what is this भइरहेको थियो। त्यो हुन त अब उहाँले सोधेरै खानुभयो होला, यो माछाको फ्यामिलीमा कोही थियो कि नै भनेर खानुभयो होला। It's okay, हामीले बुझ्छौँ होइन। ओके, सो अनि हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो भनेर सोध्न चाहन्छु। एन्ड हजुरहरूलाई यस्तै मिम भिडियोजहरू हेर्नु मन छ भने, अझ यदि हजुरहरूसँग मिमहरू छ भने पनि you can send it to me, तर मेरो इमेल छ त्यसमा सेन्ड गर्दा हुन्छ। एन्ड आजलाई म यति भन्न चाहन्छु। And thank you guys watching my reaction video. Hope हजुरलाई पक्कै पनि मन पऱ्यो भन्दै आजलाई म यति भन्न चाहन्छु। And bye bye.